को हुन् भोइस अफ नेपालको ब्याटलबाट कोच खेम सेन्चुरीको टिममा प्रवेश गर्ने भबिका पुन?
मासैको दाल जिम्मुले जानेको, सिपालुले सबै थोक जानेको गोर्खे खुकुरी।
दर्शकबिन, जाजरकोटबाट गायिका बन्ने ठूलो सपना बोकेर काठमाडौँ झरेकी भबिका पुन सुमधुर स्वरकी खानी हुन् भन्दा फरक पर्दैन। विष्णु माझीको मनको झलीको गीत गाएर भोइस अफ नेपालको ब्लाइन्ड अडिसनमा प्रवेश गरेकी भबिकाले चारवटै चेयर घुमाउन सफल भएकी थिइन्। कोच प्रमोदको टिमबाट ब्याटलमा बागलुङकी अम्बिका पुनसँग प्रतिस्पर्धा गरेकी भबिका अन्तत ब्याटलबाटै फालिने अवस्थामा पुगिन्। तर कोच खेम र कोच राजुले उनलाई स्टिलको ढोका खोलिदिए। ब्लाइन्ड अडिसनमा खेम सेन्चुरीको टिममा नगएर पछुतो भएको भन्दै कोच खेम सेन्चुरीको टिममा पुनः प्रवेश गरेकी छन्। धेरै उनका समर्थकले भबिका ब्लाइन्डबाटै कोच खेमलाई छान्नुपर्ने भन्दै प्रतिक्रिया आउन थालेका थिए। बाँकी यात्राको लागि भबिकालाई हार्दिक बधाईसँगै शुभकामना। अघिल्लो पटक नकआउटसम्म पुगेका बाजुराका धर्मेन्द्र सुनार यसपालि ब्याटलबाटै भए आउट।
थियो।
अनि तपाईँ आउँदाखेरि चाहिँ सरप्राइज भयो मलाई चाहिँ। अनि आवाज पनि सरप्राइज हुनुहुन्छ फेरि।
दर्शकबिन, the voice of Nepal season 3 मा कोच प्रमोदको टिममा रहेर नकआउट राउन्डसम्म पुगेका धर्मेन्द्र सुनार यसपालि सिजन 7 मा भने ब्याटलबाटै बाहिरिएका छन्। कोच खेम सेन्चुरीको टिमबाट ब्याटलमा काठमाडौँका दिनेश परियारसँग भिडेका उनी ब्याटलबाट बाहिरिएका हुन्। उनीहरूले ब्याटलमा कोच खेम सेन्चुरीको लय शब्दमा सिर्जित धागो यहीँ छ चङ्गा जहाँ पुगे नि बोलको गीत गाएका थिए। ब्लाइन्ड अडिसनमा चारवटै चेयर घुमाएका धर्मेन्द्र ब्याटलबाटै बाहिरिएपछि भने धर्मेन्द्रका समर्थकहरू निराश बनेका छन्। धेरै समर्थकले उनलाई भोइसको उपाधिको दावेदार भन्दै प्रतिक्रिया दिँदै आइरहेका थिए। धर्मेन्द्र सुनारको अबको साङ्गीतिक यात्रा सफल बनोस्, हाम्रो तर्फबाट पनि हार्दिक शुभकामना।